तपाई हेर्दै हुनुहुन्छ अहिले हाम्रो डिजिटल टिभी। नमस्कार, स्वागत छ एचडी टेलिभिजनमा। आज तपाईलाई हामी केही महत्त्वपूर्ण ठाउँको बारेमा बताउन गइरहेका छौँ। सुर्खेत जिल्लाको एकमात्र रमणीय ठाउँ प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको यो कर्णाली प्रदेशको सुर्खेत जिल्लामा उत्तरी भेगमा उपस्थित सिम्ता गाउँपालिका हो। यो गाउँपालिका 2073 फागुन 27 मा स्थापना भएको हो। यस सिम्ता गाउँपालिकाको क्षेत्रफल 241.64 वर्ग किलोमिटर रहेको छ भने यहाँको जनसङ्ख्या 24,083 लगभग रहेको छ। यो गाउँपालिकामा 9वटा वडाहरू रहेका छन्। सिम्ता गाउँपालिकाको केन्द्र बजेटीचौर गाविस कार्यालयलाई निर्धारण गरिएको छ। सिम्ता गाउँपालिकाको स्थापना घोरेटा, काफलकोट, आर्गीगाउँ, बजेटीचौर, राकम, काप्रीचौर, डाडाखाली र खानीखोला लगायतका गाविसहरूलाई मिलाएर सिम्ता गाउँपालिकाको स्थापना गरिएको हो। भित्र विभिन्न किसिमका जात जातिहरूको बसोबास गर्दछन् र यहाँ धार्मिक र सांस्कृतिक राजनीतिकको बारेमा धेरै क्रियाशील रहेको छ। जस्तै धार्मिक स्थलहरू प्राकृतिक एवं ऐतिहासिक सुन्दरताले भरिपूर्ण रहेको छ। पर्यटन स्थलहरू यस गाउँपालिकाभित्र पर्दछन्। पर्यटकीय प्रमुख स्थानहरू मध्ये यिनीहरू पनि सिम्ता गाउँपालिकाभित्रका आकर्षक र रोचक रहस्यहरू रहेका स्थानीय स्थल हुन्। सिम्ता गाउँपालिका 7 बजेटी चौरमा अवस्थित रहेको छ। कोटको थुम्को यो प्राचीन कालदेखि नै यो एउटा गोरुको जुरो जस्तो देखिने भएकोले यसलाई बल्ले जुरो पनि भनेर स्थानीयले चिन्ने गर्दछन्। र त्यस्तै अर्को रहेको छ भोटेचुली, यसको पनि दुईवटा नामबाट स्थानीयले चिन्ने गर्दछन्। सिम्ता गाउँपालिकाको पश्चिमी भागमा रहेको चोल्पादेखि माथि रहेको अग्लो स्थान हो। यसलाई गुमीचुलाको चुचुरो पनि भनेर चिनिन्छ। यस चुचुरोमा धेरै पहिलादेखि नै नेपाल टेलिकमको टावर पनि अवस्थित रहेको छ। यहाँ स्थानीय र बाहिरबाट पनि धेरै मानिसहरू अवलोकन गर्न र फोटो भिडियो क्याप्चर गर्न रमणीय प्राकृतिक सौन्दर्य हेर्न जाने गर्दछन्। धेरैजसो वैशाखको महिनामा जाने गर्दछन्। त्यहाँको अर्ग्यानिक काफल पाक्यो भने पनि धेरै मानिसहरूको आवतजावत ह्वात्तै बढ्ने गर्दछ। त्यस्तै तामाचुली पहाड पनि एउटा पर्यटकीय क्षेत्रमा पर्दछ। यो सिम्ता गाउँपालिकाको दक्षिणी क्षेत्रमा अवस्थित छ। यहाँ प्राचीन कालदेखि नै सिद्ध देवताको पूजा गर्ने स्थान हो। यहाँ प्राकृतिक सौन्दर्य हेर्न सक्नुहुनेछ। यहाँ जानको लागि कुनै पनि सवारी साधनको प्रयोग गर्न सकिँदैन, पैदल यात्रा गर्नुपर्छ। यहाँ क्षेत्रलाई पनि पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्ने आवश्यकता स्थानीय र राजनीतिक दलका नेता, कार्यकर्ता र प्रतिनिधिले पहल गर्नुपर्ने बहुत